दर्पणबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
थुक्क सजन श्रेष्ठ, मामपाखा ख्वासोले ख्वा। कुहिएको आलु भन्दा पनि काम छैन यार तेरो। कुम सागरलाई लिएर, कुम सागरले गाएको गीतलाई लिएर यसरी मजाक बनाउँछौ तिमीहरू? हाँ, यसरी मजाक बनाउँछौ? लाज शरम छैन धरतीका बोझहरू, बुख्याचाहरू। कुम सागर को हो यो 3 करोड नेपालीहरूलाई प्रष्टै थाहा भइसकेको छ। मैले उसको बारेमा धेरै बयान गर्नु पर्दैन होला। भजनदेखि मेटलसम्म गाउन सक्ने खुबी भएको सिङ्गर हो, गायक हो, मेहालामी हो। उसँग एक थोपा पनि घमण्ड भन्ने छैन, अहमता भन्ने छैन। यस्तो व्यक्तिमाथि, यस्तो मान्छेमाथि या तिमीहरूले चाहिँ यस्तो खिसी उडाउँछौ, खिल्ली उडाउँछौ, मजाक गर्छौ किन? उसको लोकप्रियता देखेर तिमीहरूलाई डाहा लाग्यो, जलन भयो? उसले जस्तै तिमीहरूले पनि लोकप्रियता कमाएर देखाऊ, धेरै खिसी नउडाऊ। मामपाखाहरू, बुख्याचाहरू, जेपिटी जेपिटी। अनि यो उत्सव सापकोटा भने के हो? उत्सव सापकोटा हो कि सापकोटा हो? के हो? हामी नेवाहरूमाथि यस्तो डस्ने? हँ? अलिकति पनि डर भर छैन? मामा घरमा गएर के चिसो हावा खान मन लाग्यो क्या हो? तिमीले जुन अपशब्द प्रयोग गरेको छौ नि, हो त्यो तिम्रो नजरमा यदि त्यो गेडा हो भने त्यो गेडा तिम्रो बाउ आमाको मुखमा लगेर कोचिदेऊ, लगेर कोचे पनि हुन्छ। साले धरतीका बोझ, होसिया कुकुरहरू। सक्छौ भने कुमार सागरले जस्तै लोकप्रियता कमाएर देखाउ न। वाइयातहरू, ननसेन्सहरू।